नमस्कार। नेपाल प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको विज्ञापनको फारम जसले भर्नुभएको थियो उहाँहरूको लागि चाहिँ अब तयारी गर्ने, एकदम कडा तयारी गर्ने बेला आइसकेको छ। किन भन्दा परीक्षाको रुटिन आइसकेको छ रिटन इक्जामको। सो रिटन इक्जामको, सरी रिटर्नै भनौँ न त्यसलाई, रिटन इक्जामको नोटिस चाहिँ दिएको छ हाम्रो लोकसेवा आयोगबाट। र प्रहरी निरीक्षक हाम्रो इन्सपेक्टरको चाहिँ परीक्षा जेठको 22 गते, 23 गते र 24 गते हुने भएको छ। हाम्रो 22 गते चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण, त्यसै गरेर 23 गते बिहान चाहिँ अङ्ग्रेजी र नेपाली भाषा हुनेछ। त्यसै गरेर 24 गते चाहिँ पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक परीक्षण हुनेछ। र यहाँहरूको परीक्षा केन्द्र र रोल नम्बर दिएको छ, साथीहरूले हेर्न सक्नुहुन्छ। र त्यसै गरेर अब प्रहरी सहायक निरीक्षकको कुरा गर्दाखेरि चाहिँ प्रथम, द्वितीय र तृतीय पत्र चाहिँ प्रथम पत्र 29 गते, जेठकै 29 गते, त्यसै गरेर द्वितीय पत्र 30 गते, तृतीय पत्र चाहिँ 31 गते हुनेछ। र यहाँहरूको उम्मेदवार सङ्ख्या चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा जति पनि जना उत्तीर्ण हुनुभएको थियो उहाँहरू सबैजना हुनुहुनेछ। र त्यसै गरेर परीक्षा केन्द्र चाहिँ परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोग अन्तर्गतका कार्यालयले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। यहाँले चाहिँ फर्म कुन प्रदेशबाट भर्नुभएको थियो त्यो प्रदेशबाट नै इक्जाम हुनेछ भनेर भनिएको छ। र प्रहरी सहायक निरीक्षकको पदको लिखित परीक्षा आयोगको देहाय बमोजिमका कार्यालयबाट सञ्चालन हुनेछ भनेर भनिएको छ। कोशी प्रदेशको लागि लोकसेवा आयोग कार्यालय धनकुटा, त्यसै गरेर मध्य प्रदेशको लागि जलेश्वर कार्यालय, त्यसै गरेर काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जको चाहिँ काठमाडौँ लोकसेवा कार्यालय, त्यसै गरेर बागमती प्रदेश प्रहरी तालिम केन्द्र लोकसेवा आयोग धनकुटा सरी हेटौडाले, त्यसै गरेर हाम्रो गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराबाट हुन्छ, लोकसेवा आयोग पोखरा कार्यालयबाट हुन्छ। त्यसै गरेर लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलको चाहिँ बुटोल लोकसेवा कार्यालयबाट हुन्छ। र कर्णाली प्रदेश लोकसेवा सरी कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र हाल नेपालगञ्जमा रहेको छ जुन, त्यो चाहिँ हाम्रो सुर्खेत कार्यालयबाट हुन्छ लोकसेवाको। त्यसै गरेर सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलबाट जसले भर्नुभएको थियो उहाँहरूको चाहिँ लोकसेवा आयोग दिपाल कार्यालयबाट हुनेछ। त्यसै गरेर उम्मेदवार सङ्ख्या चाहिँ हाम्रो कोशी प्रदेशमा 884 जनाले भर्नु भएको छ, मध्य प्रदेशमा 661 जनाले भर्नु भएको छ अथवा सिलेक्ट हुनुभएको छ भनौँ न। त्यसै गरेर काठमाडौँ उपत्यका प्रहरी शिक्षालयबाट 2206 जना, बागमती प्रदेश प्रहरी कार्यालयबाट, त्यसै गरेर बागमती प्रदेश प्रहरी तालिम केन्द्रबाट 883 जना, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रबाट 414 जना, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलबाट 1213 जना र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र हाल सुर्खेतको चाहिँ 1082 जना र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्रबाट चाहिँ 466 जनाले चाहिँ फर्म भर्नु भएको छ र सिलेक्ट पनि हुनुभएको छ। सो यहाँहरूको तयारी राम्रो होस् र परीक्षा पनि राम्रो होस् भन्ने कामना गर्दछु। र हाम्रो इक्जामको परीक्षा सेन्टर आएपछि चाहिँ म हाम्रो असैको यसै च्यानलबाट सार्वजनिक गर्नेछु। अहिलेलाई चाहिँ नमस्कार।